नाम मेरो छन्दु प्रसाद शर्मा, चारवटा गर्लफ्रेन्ड तीनटा स्वास्नी घरमा, जहिले पनि टुप्पी नचाहिरहन्छन्, कस्तो मेरो कर्म। हेर्नुहोस्, यो मेरो छन्दु नाम किन राखेको भन्दाखेरि जमुना पास पास गरेर छ नपढेको भएर छन्दु राखेको। हेर्नुहोस्, यतिखेर नेपालको कुरा गर्ने हो भने एकदम हाइलाइटमा जताततै मापासे मापासे। ल हेर्नुहोस् त, माको नाम बिगारेर मापासे। ल हेर्नुहोस्, माको नाम बिगारेर मापासे, अनि बाको नामबाट के उपासे? अस्ति एउटाले बापासे भन्दै थियो, बापासे त बापासे नै हो, तर अहिले बाउ चाहिँदैन, त्यही भएर मैले बालाई उकालो लाएर उपासे भनेर भन्ने। हेर्नुहोस्, अब हेर्नुहोस्, यतिखेर बजारतिर जाँड खाएर हिँड्यो भने पुलिसले मुख सुन्छ, घरमा जाँड खाएर गयो भने बुढीले ढोका थुन्छ, त्यही भएर यो बुढीलाई पनि मापासेतिरै पठाइदिन पर्ला जस्तो छ। यतिखेरको कुरा गर्ने हो भने चाइनामा सुनको खानी छ, समुद्रमा नुनको खानी छ, अमेरिकामा बमको खानी छ, जापानमा रमको खानी छ, नेपालमा पनि खानी नभएको होइन, ठुलै खानी छ। लोडसेडिङको खानी छ, जहाँ पानी नै पानी छ त्यहाँ लोडसेडिङको खानी छ, बत्ती काटेर जनतालाई हैरानी छ। सयौँ गर्लफ्रेन्डको फोन आउँछ, मोबाइल अफ छ, लौ न हजुर अब बत्ती आउला र चार्ज गरौँ भन्दा झन् लोडसेडिङ थप्छ। नेताहरूलाई हामीलाई अब केही चाहिँदैन, बत्ती द्याऊ न बत्ती द्याऊ भन्दाखेरि यस्तै हो नेपालको लाइन, नो माइन भन्दै हिन्दीमा भाषण ठोक्छन्। हेर्नुहोस्, अहिलेको यतिखेरको युवाहरूको कुरा गर्ने हो भने हेर्नुहोस्, अब यतिखेरको युवाहरूको कुरा गर्ने हो भने हेर्नुहोस्, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि, अहिलेको युवाहरूको मन फुलको थुङ्गामाथि, मेरो त दारी तल जुङ्गामाथि। चिउरासँग मासु मिठो, भातसँग काउली, मलाई छोडी नहिन कान्छी पछि धोका पाउली। मध्यरातको सपनीमा व्यस्त थिएँ, मध्यरातको सपनीमा व्यस्त थिएँ, यसो बिउजी हेर्दा म त एउटा मुढो भएछु, यसो सोचे माया नलाई बुढो भएछु। तराईमा जाउँ त गर्मी नै गर्मी, पहाडमा जाउँ त जाडो, तराईमा कहिले आनन्दले सुत्न पाइन्न, रातभरि हल्ला हल्ला गर्छन्, अरे मछेट मारो मछेट मारो मछेट मारो। हेर्नुहोस्, अब अहिले यतिखेरको कुरा गर्ने हो भने हेर्नुहोस्, नेपालमा I love you भन्ने शब्द हिटै भएको छ। हेर्नुहोस्, I love you भन्ने शब्द हेर्नुहोस् यस्तो चर्चामा छ, यस्तो चर्चामा छ। हेर्नुहोस्, अब अहिले जन्मिने बच्चाहरूले यो I love you भन्न पेटमै सिकिसकेका हुन्छन्। हेर्नुहोस्, I love you भन्न पेटमै सिकिसकेका हुन्छन्, ठ्याक्कै जन्मिने बित्तिकै डेटिङ भन्न चाहिँ सिकिसकेका हुन्छन्। हेर्नुहोस्, म भनेको यस्तो हरामी मान्छे हो, यस्तो हरामी मान्छे। हेर्नुहोस्, तराईको त डनै हो म। हेर्नुहोस्, मैले तराईमा त्यस्ता मच्छर त कति मारे मारे। हेर्नुहोस्, त्यो तराईमा वान बाई भएर त अहिले यहाँ आएको। हेर्नुहोस्, दुईजना मच्छर भागेर रोल्पा गएछन्, रोल्पामै गएर सिधा। हेर्नुहोस्, मैले तराईमा मच्छर मार्दाखेरि रोडमा हिँडेका झिङ्गा शुद्ध 3-4 जना मरेको रेकर्ड छ। हेर्नुहोस्, अनि 4 जना मच्छर चाहिँ अमेरिका जान भनेर भागेर एयरपोर्ट छिरेछन्। हेर्नुहोस्, त्यो अस्ति प्लेनभित्र मुसा छिरेको भन्ने हल्ला हल्ला थियो नि, मैले छिराएको। हेर्नुहोस्, त्यो मुसा पनि के भएको हुन् फेरि, मच्छर खोज्न पठाएका मुसा, अब त्यस्तो त्यो अमेरिकाको प्लेनमा गएर छिर्ने हो त गाँठे। ल हेर्नुहोस्, अब नेपालको शान्ति सुरक्षा तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, अस्ति प्लेनभित्र मुसा भनेर हल्ला हल्ला भयो, त्यो मुसा मैले छिराएको। ल हेर्नुहोस्, अब नेपालको गृहमन्त्रीले हेर्नुहोस् सुरक्षामा एकदम कडाइ गरिएको छ भनेर चाहिँ टन्न जाँडाएर बोल्ने, अनि पुलिसले चाहिँ भित्रभित्र पोल खोल्ने। ल हेर्नुहोस् त, अब त्यो एयरपोर्टमा त्यत्र पुलिस आर्मी राखिएको छ, त्यो भात खाना राखेको हो त, सुरक्षाको लागि राखिएको। हेर्नुहोस्, अब त्यो एयरपोर्टका गेटमा बस्ने पुलिसहरू पनि के भएको फेरि। हेर्नुहोस्, अब केटी गयो भने छामछुम गर्दा रहेछन्, केटा गयो भने सट्टै भित्र छिराउँदो रहेछन्। ल हेर्नुहोस्, अब मैले कमसेकम त्यो मुसा छिराएर पो केही भएन। हेर्नुहोस्, मुसाको ठाउँमा दुई चारवटा बम छिराएर ब्रान्डमा पारेको भयो। हेर्नुहोस्, कतिवटा प्लेन ध्वस्त हुन्थ्यो, केही नभए पनि दुई चारवटा प्लेन त ध्वस्तै जान्थ्यो। दुई चारवटा भन्दा प्लेन बढी जानलाई त नेपालमा प्लेन पनि त हुनु पऱ्यो नि, सर्टेज छ। ल हेर्नुहोस्, अनि त्यति प्लेन दिया भए, अनि त्यति प्लेन उड्या भए, अनि त्यसपछि नेपालको स्थिति के हुन्थ्यो भन्नुहोस् त। अब प्लेन जति जम्मै बाहिरले सहयोग गरेर आउने हो, दुई चार वर्ष दुई चार वर्षमा सहयोग गर्ने हो। ल हेर्नुहोस्, अनि त्यसपछि हामी चाहिँ केमा चढेर हिँड्ने, भुइँसीमाथि चढेर हिँड्ने। ल हेर्नुहोस्, नेपालको स्थिति हेर्नुहोस्। अब हेर्नुहोस्, अहिले मैले एउटा एफएम खोलेको छु। हेर्नुहोस्, अब मान्छेलाई सबै ग्यास्ट्रिकले समात्दाखेरि पादेको पादै पादेको पादै हैरानै गरे, रोड त गनायो गनायो, मैले लगाएको कोटै गनायो। हेर्नुहोस्, त्यो भएको भएर मैले अहिले एउटा ग्यास्ट्रिक एफएम खोल्दैछु। हेर्नुहोस्, अब मेरो ग्यास्ट्रिक एफएमको नाम हो ग्यास्ट्रिक एफएम 73.6 मेगा हर्ट्ज। हेर्नुहोस्, यो एफएम तपाईँले संसारभरि सुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले डायल गर्नै पर्ने हुन्छ www.northball22 dial गर्नुहोस्। नट बल 22 भनेको अस्ति दुईजनाले फेरि मस्त नट घुमाइरहेको रहेछन्। हेर्नुहोस्, तपाईँले इमेल अथवा एसएमएस पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले नजिकैको बाथरुममा गई जी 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 लास्टमा ई डायल गर्नुहोस्। ई डायल गर्नु भनेको फेरि दुईजना फुत्त उफ्रियो। हेर्नुहोस्, किन उफ्रियो त्यसरी भनेको त इनर्जी बढेर रहेछ। हेर्नुहोस्, अब एफएम राति 10 बजे बन्द हुन्छ भन्ने सबैलाई थाहा छ। हेर्नुहोस्, कहिले 11 बजे फोन आउँछ, कहिले 12 बजे फोन आउँछ। फोन गरेर कोहीले मेरो मन्दिरको मूर्ति हरायो भन्छन्। ल हेर्नुहोस्, अब त्यो मन्दिरको मूर्ति हरायो भन्नलाई त्यो मन्दिरको गेट पाल्यो हेर म कतै तुरुत्त म त्यो एफएमको मालिक को हो त हो गाँठे। ल हेर्नुहोस्, अनि त्यसपछि त्यति मात्र होइन, यहाँ कोहीले चाहिँ 12 बजे फोन गर्छन्, जहाँ खाएर गरे आउन् कि नखाएर गरे आउन् कि, फोन गरेर मेरो स्वास्नी हरायो भनेर भन्छन्। ल अब कहाँ खोज्नु तिनीहरूको स्वास्नी? यहाँ काठमाडौँमा नम्बर प्लेट भएका बाइक हराउँदा त अहिलेसम्म भेटिएको छैन, तिनीहरूका बिना नम्बर प्लेटका स्वास्नी कहाँ खोज्नु? त्यही भएर मैले सिधै भन्ने, बिहा गर्ने बित्तिकै लाइसेन्स बनाऊ, अनि स्वास्नीको पछाडि नम्बर प्लेट टाँस, अनि मलाई खबर गर, ठाउँको ठाउँमा स्वास्नी जहाँ आएर भए पनि खोजेर ल्याइदिन्छु भनेर भने। हेर्नुहोस्, सरकारले खोजिदिन्थ्यो कि कहाँबाट खोज्नु सरकारले? सरकारले 10 वर्षदेखि हराएको संविधान त खोज्न सकेको छैन, अब स्वास्नीहरू कहाँबाट खोज्नु? हेर्नुहोस्, अब हेर्नुहोस्, पहिला पहिला यो ठाउँमा 1000 भैँसीका 2000 पुछार हालिन्थ्यो। हेर्नुहोस्, 1000 भैँसीका 2000 पुछार कसरी हालिन्थ्यो भन्दाखेरि त्यहाँ पछि पछि 1000 राँगो पनि थियो। हेर्नुहोस्, मैले गन्न बिर्सेछु। 99 गाईका 100 पुछार हालिन्थे। 99 गाईका 100 पुछार कसरी हालिन्थ्यो भन्दाखेरि त्यतिखेर एउटा पुछार मेरो पनि हालिन्थ्यो। हेर्नुहोस्, त्यतिखेर यहाँ हजारौँ घन्टीहरू टिङ टिङ बज्थ्यो। हेर्नुहोस्, आज कहाँबाट यहाँ घन्टी बज्नु? मन्दिरमा त घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी जति सबै पुजारीले बेचेर खाइसके। हुन त त्यो पुजारी सोधै रहेछ, घन्टी मात्रै बेचेर खाएछ। त्यो पुजारीको ठाउँमा म भएको भए मन्दिरै बेचेर खाइदिन्थेँ। हुन त जब हामीले मन्दिर बेचेर खानु कुन ठुलो कुरो भयो? नेताहरूले यहाँ शान्ति संविधान बेचेर खाएका छन्, रातो पासपोर्ट बेचेर खाएका छन्, बढेरै बेचेर खाएका। हेर्नुहोस्, आजभोलि जताततै कुरा संविधानको छ। हेर्नुहोस्, अहिलेसम्म संविधान बन्न सकेको छैन। धान प्रशस्तै बनिसक्यो तर संविधान बन्न सकेको छैन। संविधान संविधान भन्दा भन्दै संविधानले नेटो काटिसक्यो। संविधान संविधान भन्दा भन्दै संविधानले नेटो काटिसक्यो। यी हेर्नुहोस्, संविधान बनेपछि किन होला भन्दा भन्दै मेरो दर्जनौँ जुत्ता फाटिसक्यो। संविधान संविधान भन्दा भन्दै मेरो दारी जुङ्गा फुलिसक्यो। संविधान संविधान भन्दा भन्दै मेरो दारी जुङ्गा फुलिसक्यो। मलाई असाध्यै माया गर्ने गर्लफ्रेन्डले मलाई भुलिसक्यो। हेर्नुहोस्, विदेशीहरू पुगिसके चन्द्रमा, नेपालमा जब एउटा संविधान बनाउनलाई पनि मङ्सिर 15मा, कार्तिक 15मा, असोज 15मा, चैत 15मा, जहिले पनि हेर्नुहोस् 15 15मा। हेर्नुहोस्, नयाँ नेपाल भन्छन्, यो देशको नाम नयाँ नेपाल होइन, म्युजिक नेपाल राख्न परेको थियो। हेर्नुहोस्, म अलिकति ढिलो निस्केर मात्रै हो, अलिकति चाँडो जन्मिन पाएको भए मैले यो देशको नाम म्युजिक नेपाल राखिदिन्थेँ। हेर्नुहोस्, नयाँ नेपाल नाम नयाँ नेपाल, विकास पुरानै। ल हेर्नुहोस्, अब नभन्दै हेर्नुहोस्, अब म्युजिकको कुरा गर्ने हेर्नुहोस्, जताततै म्युजिकै म्युजिक छ। हेर्नुहोस्, घरमा गयो भने बुढीको कुचाको म्युजिक, रोडतिर हिँड्यो भने गाडी मोटरसाइकलको म्युजिक, पुलिस चौकीतिर गयो भने डन्ठेको लट्ठीको म्युजिक। हेर्नुहोस्, जताततै म्युजिकै म्युजिक। हेर्नुहोस्, त्यो भएर यो देशको नाम म्युजिक नेपाल राख्न पर्ने, म ढिलो जन्मिएको भएर नयाँ नेपाल राखेछन्। त्यही भएर म के भन्छु, नयाँ नेपाल होइन नक्कले नेपाल भन्नुहोस्, नयाँ नेपाल होइन नक्कले नेपाल भन्नुहोस्, लोकतन्त्र होइन जोकतन्त्र भन्नुहोस्, गणतन्त्र होइन गणौलो तन्त्र भन्नुहोस्, संविधान होइन सौराको धान भन्नुहोस्। हेर्नुहोस्, मैले प्रचण्डजीलाई सोधेको थिएँ, प्रचण्डजी संविधानको बारेमा के भन्नुहुन्छ भनेर सोद्धाखेरि प्रचण्डजीले यस्तो भन्नुभयो, छन्दजी यो समी भनेको मेरो गर्लफ्रेन्डको नाम हो, ट्याकटुक ट्याकटुक परिरहन्छ, जहिले पनि चेन्ज भइरहन्छ, धान चाहिँ मेरो सौराबाट बोराको बोरा घरमा भित्रिसकेको छ भनेर भन्नुभयो। हेर्नुहोस्, अनि त्यसपछि मैले यो भट्टाभट शान्ति संविधानको नाममा विदेश जानुहुन्छ नि यो भरमर के हो यो भन्दाखेरि, हो हो छन्देजी, अब विदेशमा सेतो दारी अनि सेतो कपाल हुनेलाई जवानी ठान्दा रहेछन्। अब मेरो साथी विदेश गएको एयरपोर्टमै 150 जना केटीले इङ्ग्लिसमा I love you भनेछन्, अनि त्यही भएर मेरो पनि लभ पर्थ्यो कि भनेर गएकै हो, अनि लभ नपरेर फर्किएर आएकै हो भनेर प्रचण्डजीले भन्नुभयो। अनि त्यसपछि मैले बाहिर जाँदा ढुकुटी कति रित्ताउनु भयो, ढुकुटी भनेको के को रित्ताउनु सन्देजी, त्यो त नाम मात्रै हो, उल्टै यताको पैसा यताको खल्तीमा हालेर उताबाट आएको डलर यताको खल्तीमा हालिएको छ भनेर प्रचण्डजीले भन्नुभयो। हेर्नुहोस्, त्यसपछि हेर्नुहोस्, मैले बाबुरामजीलाई सोधेँ, बाबुरामजी यो महिलाहरूले अहिले सडकमा उत्रेर महिला हिंसाको अन्त्य गरौँ, महिला हिंसाको अन्त्य गरौँ भनेर भनेका छन्, के महिला हिंसाको अन्त्य हुन्छ त भनेर मैले बाबुरामजीलाई सोधेको थिएँ। हेर्नुहोस्, बाबुरामजीलाई सोद्धाखेरि बाबुरामजीले यस्तो जिज्ञासा दिनुभयो, छन्देजी कसरी हुन्छ महिला हिंसाको अन्त्य? महिलाहरूले जहिले पनि माथि हेरेर महिला हिंसाको अन्त्य गरौँ, महिला हिंसाको अन्त्य गरौँ भनेर भन्छन्, तल हेर्दै हेर्दैनन्। कसरी हुन्छ महिला हिंसाको अन्त्य? ती महिलाहरूको ताल देखेर म बुढो मान्छेलाई चाहिँ सनक सनक भयो भने अहिलेको युवाहरूलाई के भयो होला भनेर हेर्नुहोस् बाबुरामजीले यस्तो जिज्ञासा दिनुभयो हेर्नुहोस्। त्यसपछि मैले हेर्नुहोस् सुशील कोइरालाजीले सोधेँ। सुशील कोइरालाजी त चिन्नुहुन्छ होला नि, अहिलेका नेपालका एकदम पञ्चकन्या प्रधानमन्त्री हेर्नुहोस् सुशील कोइराला। त्यो सुशील कोइरालाको नाम सुशील किन राखेको भनेर तपाईँहरूलाई थाहा छैन होला। खास मैले जमाना उसको ममलाई भेटेर सोधेको थिएँ, यो सुशीलजीको नाम सुशील किन राखेको भनेर सोद्धाखेरि उसको ममले मलाई सुटुक्क कानमा आएर भनेको है, बुढाले साना बिस्तारा साह्रै सो गर्थ्यो रे, त्यही भएर सुशील राखे अरे। ल हेर्नुहोस्, मैले सुशील कोइरालाजीलाई सोधेको थिएँ, सुशीलजी संविधान कहिले बन्छ भनेर सोद्धाखेरि हेर्नुहोस् सुशीलजीले यस्तो जिज्ञासा दिनुभयो। अब जनताले जहिले पनि संविधान संविधान भन्छन्, कहाँबाट ल्याउनु संविधान? न यहाँ संविधानको खानी छ, न संविधानको रुख छ, ट्याप्प फल टिपे चाहिँ टिप्ने हो रे संविधान, म एक्लैले बनाएर बन्ने हो रे संविधान, विदेशीले भनेर बन्ने हो रे संविधान। जनताले संविधान संविधान भनेर मेरो दिमाग खाइसके। तपाईँ ढुक्क हुनुहोस्, संविधान बन्छ, बन्छ भनेपछि बन्छ, अबको 1-1.5 वर्षभित्रमा बन्छ, तर तपाईँहरू ढुक्क हुनुहोस्। तर अहिले तत्काल म संविधान ल्याउन सक्दिनँ, अब मान्छेलाई यहाँ दारी बनाउने फुर्सद त छैन, संविधान कहाँबाट बनाउँ भनेर सुशीलजीले भन्नुभयो। हुन पनि हो, एउटा गोरुले जोतेर जोतिने भए, माटो बिना घर पोतिने भए आज कस्तो हुन्थ्यो, आज कस्तो हुन्थ्यो, हाम्रो देश ठ्याक्कै अमेरिका जस्तो। हेर्नुहोस् आजभोलि जताततै मिनिस्कर्टवाली लामो लुगा लगाऊ भन्ने पुरुषको र्याली, यहाँ हाम्रै जाँडानी खुसियाली, संसार भइसकेको छ जाली, जता जाली उतै बच्छ ताली, मलाई एउटै चिन्ता छ पहिला जालिन् कि साली। आजभोलि जताततै हत्या हिंसाको जालो, काठमाडौँमा बिल्डिङ ठडाउने मन्त्रीको सालो, जताततै राजनीतिको जालो, जनताको नजरमा नेताहरू कुकुर बिरालो। जहिले पनि देश बनाउँछु भन्छन् नेताहरू, कहिले बनाउँछन् देश, देश बनाउँछु भन्छन् नेताहरू, कहिले बनाउँछन् देश, जनतालाई झुक्क्याउँदा झुक्क्याउँदै फुलिसक्यो केस। मन्दिरमा जाउँ त त्यो पूजा गर्ने थालीको याद आउँछ, मन्दिरमा जाउँ त त्यो पूजा गर्ने थालीको याद आउँछ, ससुरालीपट्टि फर्किन्छु त्यो सालीको याद आउँछ, ससुरालीपट्टि फर्किन्छु त्यो सालीको याद आउँछ, घरपट्टि फर्किन्छु त्यो बुढीले गरेको गालीको याद आउँछ, घरपट्टि फर्किन्छु त्यो बुढीले गरेको गालीको याद आउँछ, पार्कतिर फर्किन्छु त्यो गर्लफ्रेन्डले लाएको लालीको याद आउँछ, स्टेजतिर फर्किन्छु त्यो हजारौँ दर्शकले बजाएको तालीको याद आउँछ। हेर्नुहोस् यतिखेर उद्योग धन्दा कम्पनी बन्द हुन थालेका छन्। एउटा कम्पनी खोलौँ भनेको कुन कम्पनी खोल्ने होला, दोधरै दोधरमा छु। पार्टी कम्पनी खोलौँ भने फुटेर जान्छ, माया कम्पनी खोलौँ भने छुटेर जान्छ, जुत्ता कम्पनी खोलौँ भने फाटेर जान्छ, भट्टी कम्पनी खोलौँ भने मातेर जान्छ, होटल कम्पनी खोलौँ भने भात धेरै खान्छ, ब्याङ्क फाइनेन्स कम्पनी खोलौँ भने लुटेर लान्छ। अब कुन कम्पनी खोल्ने होला तपाईँ भन्नुहोस्। एउटा कान्छीले मलाई कानमा सुटुक्क भनेको मिनिस्कर्ट कम्पनी खोल्नु ल हेर्नुहोस्। अब मिनिस्कर्ट कम्पनी भन्ने त मलाई पनि थाहा थियो नि। अब मिनिस्कर्ट कम्पनी खोल्दा आफूलाई घाटै छ, आफ्नो त गर्लफ्रेन्ड धेरै छन्, फ्रीमा लाएर हिँड्छन्। हेर्नुहोस् अहिलेका युवाहरूले यस्तो यस्तो मोबाइल बोक्न थालेका छन्। हेर्नुहोस् कोहीले आइफोन, कोहीले फिस्क्रिन पञ्च, ल हेर्नुहोस्, जे गर्नलाई पनि पञ्च हाने पुग्ने। ल हेर्नुहोस् अब पहिला पहिला मोबाइल किन्यो भने जतनले राख्नुपर्छ, पञ्च हान्यो भने टुटफुट हुन्छ भनेर कस्तो जोगाउनु पर्थ्यो। अहिले त पञ्च हानेका हानै छन्। ल हेर्नुहोस् अझ त्यो फोन उठाउँदा त मालिस गर्नुपर्ने। ल हेर्नुहोस् त कस्तो आयो यो फेसबुक भन्ने शब्द, हेर्नुहोस् अहिले हिटै छ। ल हेर्नुहोस् यो फेसबुकले गर्दाखेरि हेर्नुहोस् गाउँमा शुद्ध अहिले भैँसीमाथि चढेर फेसबुक चलाइरहन् रे भन्ने खबर मलाई हिजो राति 12 बजेर 13 मिनट जाँदा आएकै हो। हेर्नुहोस् यस्तो बाहा। ल हेर्नुहोस् यही फेसबुकले गर्दा हो कि क्या हो, यो दुईजना केटीहरूले मलाई लास्टै ठिस कुरा गर्न थालेका छन्। ल हेर्नुहोस् अब हेर्नुहोस् यतिखेर चन्दा आतङ्क भनेपछि हेर्नु नेपालमा हिटै हो। ल हेर्नुहोस् जताततै मच्चिन थालेको छ। हेर्नुहोस् अहिले हेर्नुहोस् व्यापारीको फोन आउने बित्तिकै व्यापारीहरू तर्सिन थालेका छन्। हेर्नुहोस् व्यापारीको फोन आउँदाखेरि हेर्नुहोस् अहिले कस्तो टोन बज्छ भन्दाखेरि यस्तो टोन बज्छ। हेर्नुहोस् फोन आयो, फोन आयो, यो पक्कै पनि कुन चन्दा माग्ने पार्टीको फोन हुनुपर्छ, मोटो रकम माग्छन्, कहाँबाट दिनु? ए होइन रहेछ, यो त डार्लिङको फोन पो रहेछ। हेलो भने डार्लिङ। ल हेर्नुहोस् आजभोलि व्यापारीको फोन आउँदाखेरि यस्तो टोन बज्न थालेको छ। तपाईँको अब युवाको फोन आउँदाखेरि चाहिँ अहिलेका केटाहरूको चाहिँ कस्तो टोन बज्छ त भन्ने कुरो त मलाई म यहाँ सुनाउँदैछु। हेर्नुहोस् अहिले प्रत्येकको मोबाइलमा हेर्नु ज्ञानम स्टाइल। अब हो त हेर्नुहोस् यो ज्ञानम भन्ने शब्द कति हिट भएको हेर्नुहोस्, हेर्नु त ज्ञानम स्टाइललाई हेर्नुहोस्। अब अहिलेको केटाहरूको मोबाइलमा यो कसरी बज्छ त गाना भनेर तपाईँलाई म छोटो मिठो फेरि दिइहाल्छु, किनभने म दिइरहने मान्छे हो। हेर्नुहोस् है, तिमी राम्री पनि छौ, तिमी चाम्री पनि छौ, दायाँ बायाँ हेर्दा साह्रै सेक्सी छौ। ओपन गान्डम स्टाइल, ओ ओ ओपन गान्डम स्टाइल। तिमी आज भोलि किन मलाई छाडी टाढा भयौ, माया गर्छु भन्दा पनि किन तिमी टाढा गयौ, तिमी बिना म जिउ कसरी। ओपन गान्डम स्टाइल। ल हेर्नुहोस्, अहिलेका केटाहरूको मोबाइलमा यस्तो टोन बज्न थालेको छ भने अब मेरो मोबाइलमा चाहिँ कस्तो टोन बज्ला त। ल हेर्नुहोस्, म त मान्छे स्पेसल। ल हेर्नुहोस्, मेरो मोबाइलमा चाहिँ अत्याधिक फोन आइरहने भएको भएर यस्तो टोन बज्छ। हमरी मोबिलीमी फोन आती रहती, ब्यालेन्स नहीं हो तो मिसकल जाती रहती, लड़की का फोन बज गई टोन, अरे म क्या करू रे। हमरी मोबिल में फोन आती रहती, हमरी मोबिल में फोन आती रहती, हमरी मोबिल में फोन आती रहती, मध्य रात में फोन टिनी टिनी, हमरी बीबी ठिस्स, हमरी बीबी ठिस्स, हमासी खिस्स, अरे म क्या करू रे। मान्छे वान पिस कडा छ रिस, अरे म क्या करू रे। हमरी मोबिल में फोन आती रहती, हमरी मोबिल में फोन आती रहती। ल हेर्नुहोस्, अब अहिलेका केटाहरूको मोबाइलमा, केटाहरूको होइन गाडी साँच्चै मेरो पो, मेरो मोबाइलमा हेर्नुहोस् यस्तो टोन बज्न थालेको छ। र म तपाईँहरूकै सहयात्री तिलक कार्की छन्दु, तपाईँलाई प्रत्येक हप्ता चाहिँ म यसरी नै तपाईँलाई पेट मिची मिची हँसाउँछु, अनि हँसाएपछि तपाईँलाई त्यो औषधि पनि हुन्छ, त्यो डाक्टरको औषधि किनेर खानु पर्दैन। म नेपालको चाहिँ जडीबुटी सङ्घको अध्यक्ष र सुकुम्बासी सङ्घको महासचिव पर्नेवाला हो होइन। अब भतिजा, अब म त्यो त छैन त कतिको पर्छु पर्छु है। अब मलाई नचिन्ने कोही छैन। हेर्नुहोस्, भैँसीले शुद्ध गाउँमा गएपछि खेद्छ, अस्ति सिंहले हानेर धन्नै ढाड खुस्किएन, सडकमा हिँड्ने कुकुरले शुद्ध सुँगेर कहाँ छु भन्ने कुरो पत्ता लगाउँछ। त्यही भएर मलाई हेर्नुहोस्, काठमाडौँ भ्यालीमा त झन् नचिन्ने मान्छे छैनन्। अब किन चिन्दैन भन्दाखेरि सबैको घरमा बाँकी खाएर हिँडेको छु, पैसा तिर्न बाँकी छ, त्यही भएर गल्ली गल्ली खोज्दै हिँडेको भएर अहिले कुनाको बाटो हिँड्दा हिँड्दा कुनामा पनि चिन्ने भइसके। ल अब अर्को हप्ता चाहिँ प्रत्येकचोटि तपाईँलाई म यसरी नै पेट मिची मिची हँसाउन आउँछु। मेरो कार्यक्रम कस्तो लाग्यो? प्रत्येक हप्ता।